सपोर्ट ट्रेन्ड लाइनहरूमा केही कन्फ्युजन छ कि अगाडि पढाउँदा हुन्छ, अगाडि सुरु गर्दा हुन्छ?
हुन्छ सर, अगाडि सुरु गर्दा।
सपोर्ट रेसिस्टेन्टमा केही कन्फ्युजन छैन है? टार्गेटहरू सेट गर्न, स्टप लस सेट गर्न।
सर।
हजुर।
म हिजो थिइनँ कि मलाई एउटा सानो कन्फ्युजन छ।
भन्नु त।
यो नेप्सेको ट्रेन्ड लाइन कोर्दाखेरि नि जस्तै दुईटा उमा टच भइसकेपछि माथि अब यो नेप्सेको त एकचोटि नेप्सेमा यो ट्रेन्ड लाइन कोरिदिनुहोस् त। यो उकालो गएको अप ट्रेन्डमा यो दुईटा जस्तै माथि काटिन्छ नि, यसलाई चाहिँ के भन्ने भनेर नि यसलाई।
कुन यो लाइन तान्नुभयो? यो सपोर्ट लाइन
हो, त्यो तलको भयो सपोर्ट लाइन। अब त्यही माथिल्लो चाहिँ माथिल्लो।
माथिल्लो माथिल्लो काट्यो भने चाहिँ त्यो ब्रेक गर्न सकेन, फेक ब्रेकआउट थियो भन्ने भयो, फेक ब्रेकआउट थियो।
हजुर। जस्तै हो, त्यहाँदेखि माथिसम्म काटेर काट्ने कि त्यतिसम्म मात्रै काट्ने सर?
यसलाई यसरी तान्यो भने यो फेक ब्रेकआउट थियो भन्ने हुन्छ कि यो रियल ब्रेकआउट थिएन, फेक ब्रेकआउट थियो।
त्यो
यो दुइटा, यो र यो चाहिँ टच हुने भएन, यो दुइटा टच गर्नै पर्यो हामीले।
हजुर हजुर सर।
एउटा यहाँ टच गऱ्यौँ, अर्को यहाँ टच गऱ्यौँ, तिनवटा टच भइसकेपछि जति तानिन्छ तानिने।
हजुर सर।
यो एरियामा माथि नै ब्रेकआउट गरेर सस्टेन गरे भए चाहिँ रियल ब्रेकआउट थियो। यो एरियामा माथि गयो तर सस्टेन गरेन, यो ट्र्याप थियो, रिटेलरलाई ट्र्याप गर्नलाई माथि लिएर गएको थियो भन्ने हुन्छ है।
हजुर। हजुर। अनि ट्रेन्ड लाइन कोर्दाखेरि चाहिँ सर त्यो पुरै काटेरै कोर्ने कि त्यति नकाटिन्जेलसम्म कोर्ने?
दुईटा लाइन, दुईटा लाइन जोड्नै पर्यो, त्यसपछि काटिन्छ भने काट्न पाइयो।
ए हुन्छ हुन्छ सर।
सर, जस्तै हामीले पहिले चाहिँ त्यो फेक हो कि रियल हो भनेर थाहा पाउन सकिन्न सर?
त्यो पछि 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 बिस्तारै तपाईँ हामीले क्लास सिकेर लास्ट पुग्छौँ नि, त्यतिखेर सबै कुरा थाहा हुन्छ। हामीले पछि सिक्दै जान्छौँ, लास्टमा सबै कुरा थाहा पाउनुहुन्छ तपाईँहरूले है। फेक हो कि रियल ब्रेकआउट हो सबै थाहा हुन्छ है। अरू छ कन्फ्युजन?
सर, यो स्टप लस राख्दाखेरि के सर, त्यो प्रिभियस स्टप लस छ नि सर, स्टप लस राख्दाखेरि त्यो प्रिभियस स्विङ लो मुनि राख्ने हो कि सर, त्यो क्यान्डल मुनि राखे पनि हुन्छ?
हजुर हजुर। आफू इन्ट्री जहाँ भएको हुन्छ नि त्यसको नजिकै सपोर्ट कहाँ छ, सपोर्टमा यस्तो यहाँ यो एरियामा हामी इन्ट्री गऱ्यौँ भने एउटा सपोर्ट यहाँ छ, योभन्दा तल गयो भने चाहिँ बेचिदिन्छु भनेर स्टप लस राख्नु पऱ्यो। टार्गेट कहाँसम्म हुन्छ त भन्दाखेरि एउटा टार्गेट चाहिँ यहाँसम्म हुन्छ, एउटा टार्गेट यहाँसम्म हुन्छ। यो एरियामा हामी लङ पोजिसनल भनेर लगाउँछौँ है। लङ पोजिसन भनेर यहाँ छ, यसलाई लगाउँदाखेरि टूभन्दा बढी आउनु पऱ्यो। टूभन्दा बढी आएको छ भने चाहिँ हामी इन्ट्रीको लागि हेर्न मिल्यो, टूभन्दा कम आउँछ भने हामी इन्ट्रीको लागि हेर्न मिल्दैन है। यो एरियामा इन्ट्रीको लागि टूभन्दा धेरै आउँछ, आउँदैन होला सायद, वान आइरहेको छ। यो यहाँसम्मको टार्गेटको लागि इन्ट्री गर्न मिलेन। अर्को टार्गेट कहाँ छ त हाम्रो यहाँसम्मको टार्गेट छ। यो टार्गेटको लागि राख्यो भने चाहिँ टूभन्दा बढी आइरहेको छ, यो एरियामा इन्ट्रीको लागि हेर्न मिल्छ, तर स्टप राखेर इन्ट्री गर्न मिल्यो है। तर यो एरियामा भोल्युमहरूको कन्फर्मेसन छैन, अहिले इन्ट्रीको लागि त्यस्तो राम्रो सेटअप देखिएको छैन नेप्सेमा।
सर, भर्खरै चाहिँ हजुरले फर्स्ट टार्गेट चाहिँ मा इन्ट्री गर्न हुन्न के अरे, त्योसम्म चाहिँ रिस्क रिवार्ड रेसियो मिलेन, त्यहाँ इन्ट्री गर्न हुन्न भन्नुभयो। अनि टार्गेट धेरै माथि राख्दा पनि त फेरि एचिभ नहोला नि यिनीहरू।
यस्तो हुन्छ मार्केटमा जबसम्म भोल्युम आउँदैन तबसम्म इन्ट्री गर्दैनौँ होइन। जबसम्म मार्केटमा एभरेज भोल्युमभन्दा माथिको भोल्युम आउँछ भने चाहिँ टार्गेट लगभग यो एरियासम्म जाँदैन भन्ने चाहिँ हुँदैन।
हजुर।
भोल्युम एभरेज भोल्युमभन्दा माथिको भोल्युम आइदियो भने चाहिँ यो मात्र होइन अझै माथि पनि जान सक्ने चान्सेस हुन्छ कि। एभरेज भोल्युमभन्दा माथिको भोल्युमको चाहिँ कन्फर्मेसन चाहियो हामीलाई।
अनि यो भोल्युमको चाहिँ छुट्टै भोल्युमको क्लास छुट्टै हुन्छ कसो के सर?
भोल्युमको बारेमा सँगै पनि पढ्छौँ अनि अलि छुट्टै पनि हुन्छ। मार्केट बढ्दै गर्दाखेरि भोल्युम चाहिँ बढ्नु पऱ्यो कि यो एरियामा जस्तै एभरेज भोल्युम भनेर लगायौँ है हामीले, एभरेज भोल्युमभन्दा माथिको भोल्युम छ त छैन। एभरेज भोल्युमभन्दा माथिको भोल्युम भनेको थियो त ल 5-6 अर्ब प्लसको टर्नओभर आउँछ र एउटा नजिकैको सप्लाई जुन ब्रेक गर्छ भने चाहिँ हामी पोजिटिभ हुन सक्छौँ, नभए पनि हामी पोजिटिभ हुन सक्दैनौँ। यो भनेको थियो 2745भन्दा माथि मार्केट क्लोज गर्यो र एभरेज भोल्युम 7-8 अर्ब प्लसको टर्नओभर आइदियो भने चाहिँ हामीले यो मात्रै होइन यो टार्गेटसम्म मिट हुन सक्ने चान्सेस हुन्छ।
सर, टिभी
हेलो सर, नमस्ते।
नमस्ते।
वान टू सेट गर्छु।
सर, मलाई यो अलिक गाह्रो भयो बुझ्न। तपाईँले भन्नुभएको थियो नि अघि, यो तपाईँको यो अहिले तपाईँले लाइन तान्नुभयो नि तल रिसेन्टली।
लङ पोजिसनको यो यहाँनिर छ कि 1 3 4 नम्बरमा जानु, लङ पोजिसन भनेर छ।
नहीं, नो, मैले त्यो सोध्न खोजेको फरक चिज हो सर।
ट्रेन लाइन भन्नुभयो, ट्रेन लाइन।
जस्तो होइन, त्यो पनि होइन। मैले तपाईँले अघि त्यो पोजिसनको त मलाई आउँछ, आउने भयो। अहिलेको हामी यो जुन टार्गेटको विषयमा टूभन्दा बढी आयो आएन भने नजाने भन्ने विषयमा हामीले कुरा गऱ्यौँ नि सर। मलाई बुझ्न के गाह्रो भयो भने यो फर्स्ट तपाईँले जो 2800को लेभलमा एउटा तान्नु भएको छ नि, समथिङ समथिङ हो। अब हामीले जस्तो त्यो भित्रमा हाम्रो अघि टू आएन है, अब टू आएन भनेपछि हामी इन्टर गर्नु भएन, तर माथि जाँदाखेरि त फेरि टूभन्दा बढी आउँछ। अनि
टूभन्दा बढी आयो भने त इन्ट्री गर्न मिल्यो, टूभन्दा कममा मिलेन कि।
ओके, भन्नाले माथि तान्यो भने त टूभन्दा बढी आउने भयो, तर अघि त्यो जुन 2800को लेभलमा तान्यो भने त आउने भएन।
हो।
अनि भनेपछि यस्तो कन्डिसनमा हामीले डिसिजन कसरी लिने?
अब हाम्रो यो मार्केट 2800 ब्रेक नगर्दासम्म साइडवेज मार्केट हो है।
ओके।
2800 ब्रेक नगर्दासम्म साइडवेज मार्केट हो। जस्तो हामीले नेप्सेलाई किन्न मिल्ने होइन, होइन, हाम्रो स्टकहरूमा हेर्ने, स्टकहरूमा टूभन्दा बढी आउँछ कि आउँदैन। यो एरियामा हाम्रो स्टप लस त यहाँ छ, यहाँ स्टप लस छ, हाम्रो बाई चाहिँ कहाँ हुन्छ त भन्दा यहाँ बाई गरे हुन्छ भाइ त।
ओके।
यहाँ बाई गर्दाखेरि रिस्क रिवार्ड रेसियो टूभन्दा बढी आयो भने चाहिँ इन्ट्री गर्न मिल्यो, टूभन्दा कम आयो भने चाहिँ हामी इन्ट्री गर्न मिलेन। यो एरियामा भोल्युमहरूको कन्फर्मेसन छैन, नेप्सेमा हेरेर अहिले इन्ट्रीको लागि कन्फर्मेसन भएको छैन है। यो एरियामा हाम्रो यहाँ राख्दाखेरि टूभन्दा कम आइरहेछ भने चाहिँ इन्ट्री गर्न मिल्दैन। अहिले हाम्रो अहिलेकै एरियामा इन्ट्री गऱ्यो भने नजिकै स्टप लस राखेर इन्ट्री गर्न चाहिँ मिल्यो होइन। यो एरियामा त मिल्यो नि त, टू आइरहेछ अहिले। 2800लाई नै टार्गेट राख्यौँ भने हाम्रो आजको क्लोजिङ प्राइस कति हो त भन्दाखेरि 2724, 2724मा बाई गर्ने, स्टप लस चाहिँ कति राख्ने त भन्दाखेरि 2701, टार्गेट कति राख्ने त 2800। यो गऱ्यो भने एउटा इन्ट्री गर्न मिल्यो। तर हामीलाई भोल्युमको कन्फर्मेसन छ त? छैन। यो एरियामा इन्स्टिट्युसनलहरूको कारोबार देखिँदैन। जबसम्म स्मार्ट मनी यो एभरेज भोल्युमभन्दा माथिको भोल्युम आउँदैन तबसम्म मार्केट माथि जाँदैन। हामीले के हेर्नु पर्यो त रिटेलरको भन्दा पनि इन्स्टिट्युसनलहरूको बाई छ कि छैन भनेर। जस्तै अब इक्जाम्पलको लागि सिटी होटल, सिटी होटलमा स्मार्ट मनी लागिरहेछ। हामीले होटल सेक्टरमा वाच गर्नुपर्ने थियो, होटल सेक्टरबाट वाच गर्नुपर्ने कुन थियो त सिटी होटल थियो। किनभने डिमान्ड जोनमा मार्केट घटेर आइसकेपछि यो एरियामा हामीसँग अर्डर फ्लो हो, मिटिगेटेड छ तर अर्डर फ्लो हो। यो एरियाभन्दा तल मार्केट जान सक्ने चान्सेस कम हुन्छ है। यो एरियाबाट मार्केट फर्किन सक्ने चान्सेस हाई हुन्छ। र यो एरियामा मार्केट घटेर तल आइसकेपछि हेर्नु त एभरेज भोल्युमभन्दा माथिको भोल्युम आइरहेछ। यो एरियामा एकदम भोल्युम सुक्या छ यता पछाडि, यो एरियामा चाहिँ बिग भोल्युम आइदियो। डिमान्ड जोनमा यत्रो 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 धेरै घटिसकेपछि बिग भोल्युम आउँछ भने यो भोल्युम रिटेलरको भोल्युम हुँदैन है। तपाईँहरूलाई म्युट गर्नुपर्ने भयो।
सर, यो यसमा सुटिङ स्टार भनेको छ, यो अब के सेल गर्दा हुन्छ कि अझै?
आज रिजेक्सन गरेको छ, यही क्यान्डलको लो बिलो क्लोज गर्यो भने चाहिँ एक्जिट गरिदिने है। हामीले सुटिङ स्टार बन्दैमा एक्जिट गर्दैनौँ, सुटिङ स्टार भन्दा को लो भन्दा तल क्लोज गर्यो भने एक्जिट गर्छौँ। मार्केट घटेर यो एरियामा मजाले मार्केट घट्यो, यो एरियामा अनलक भइरहेको थियो सायद, त्यसपछि मजाले घट्यो। अब घटिसकेपछि यत्रो घटिसकेपछि हामी आफै सोचौँ के हामीले यत्रो घटिसकेपछि यो स्टक किन्न हाम्रो हात लाग्थ्यो त रिटेलरहरूको। अहिले त टेक्निकल एनालाइसिस सिकेपछि हामीले किन्न सक्छौँ होला, डिमान्ड जोनमा बिग भोल्युम आयो, इन्स्टिट्युसनल इन्ट्री भयो, अब हामी पनि इन्ट्री गर्नुपर्छ भनेर इन्ट्री गर्छौँ। यो एरियामा पहिला हामीले टेक्निकल एनालाइसिस सिकेको थिएनौँ भने यत्रो घटिसकेपछि यो एरियामा हामी इन्ट्री गर्न सक्थ्यौँ त? सक्थेनौँ। यो एरियामा इन्स्टिट्युसनल टाइपको क्यान्डल, ह्यामर टाइपको क्यान्डल, बिग भोल्युम, यो एरियामा बाई गर्ने को त इन्स्टिट्युसनल हो, सेल गर्ने को त रिटेलरहरू। अब यो एरियामा कन्फर्मेसन भयो, दोस्रो क्यान्डल पोजिटिभ भयो, इन्स्टिट्युसनल टाइपको क्यान्डल, ह्यामर क्यान्डल, दोस्रो दिन कन्फर्मेसन भयो, त्यो एरियामा बाई गऱ्यौँ। अब सेलको लागि सुटिङ स्टार टाइपको क्यान्डल बनाएको छ है। भोलि यही क्यान्डलको लो बिलो गयो भने चाहिँ हामी लगभग निस्किनु पर्ने हुनसक्छ। यो एरियामा हामीलाई मार्केट त नेप्से त बढाएको छैन, तर यो स्टकले हामीलाई कति पर्सेन्ट गेन दिएछ? यो एरियामा 14%को गेन त दिएछ नि त। त्यही भएर हामीले स्टकलाई फोकस गर्ने हो कि। मिटिगेटेड त्यो म पछि भन्छु है, अनमिटिगेटेड मिटिगेटेड भनेको त एसएमसीमा हामीले पढ्छौँ। आज चाहिँ हामीले चार्ट प्याटर्नको बारेमा पढ्छौँ है। एडभान्स चार्ट प्याटर्नहरू हो। यसमा हामीले कप एन्ड ह्यान्डल भन्ने छ, बुलिस प्याटर्न हो। कप एन्ड ह्यान्डलको नाम सुन्नुभएको थियो? माइक अन गरिदिनु न, मलाई सोध्नु छ भन्नुभएको छ। अरूले म्युट गरिदिनु है त, रेकर्डेड भिडियो सुन्न तपाईँहरूलाई नै गाह्रो हुन्छ होला, एकजना मात्रै बोल्नु त।
सर, म त्यही कुरामा अलिकति अझै पनि कन्फ्युजन लाग्यो कि त्यो अघि हामीले जुन टार्गेटको कुरा गऱ्यौँ नि, हाम्रो फर्स्ट टार्गेट 2 हुनुपर्ने हो कि 1:2 रेसियो हुनुपर्ने कि कुन चाहिँ हाम्रो 1:2 एटलिस्ट हुनुपर्ने भन्नु खोजेँ मैले त्यसलाई।
टूभन्दा तल आउँछ भने हामी इन्ट्रीको लागि हेर्दैनौँ। अहिलेकै सिनारीको कुराकानी गर्दै गर्दा है।
टार्गेट कि कुन चाहिँ टार्गेट 2 भन्दा कम भयो भने हामी इन्ट्री गर्दैनौँ?
अब मार्केटमा जबसम्म भोल्युम आउँदैन तबसम्म हामीले पहिलो टार्गेटै राख्ने हो। एभरेज भोल्युमभन्दा माथिको भोल्युम आउँछ भने सेकेन्ड टार्गेटहरू पनि राख्न मिल्यो है। मार्केटलाई हामीले प्रेडिक्सन गर्दैनौँ, यो एरियामा जाँदै गर्दा रिजेक्सन गऱ्यो भने यही एरियामा निस्किन्छौँ हामी होइन। एउटा टार्गेट यो भयो, अर्को टार्गेट कुन हो त हाम्रो यो, अर्को टार्गेट हाम्रो यो, त्योभन्दा माथि जान्छ भने हाम्रो टार्गेट कुन हो त? मार्केटले रिजेक्सन गएको एरिया, हामीसँग अर्को टार्गेट यो हो है। सबैभन्दा सुरुमा हाम्रो भोल्युम आएको छैन, एउटा कन्फर्मेसन नेप्सेमा भएको छैन।
जबसम्म भोल्युम आउँदैन तबसम्म मार्केट माथि जाँदैन है। यो एरियामा साइडवेज भइदियो र माथि तलको प्राइस रिजेक्सन गर्छ भने त्यो एरियामा इन्ट्री गरौँला। यो क्यान्डलभन्दा तल गयो भने चाहिँ हाम्रो जसरी पनि स्टप लस गर्नुपर्ने हुन्छ। 2700 बिलो गयो भने चाहिँ स्टप लस गर्ने हिसाबले हामीले बाई गर्न मिल्यो। बाई गर्ने कहाँ त आजको क्लोजिङ कति हो? आजको क्लोजिङ भनेको 2724। ल 2724मै हामी इन्ट्री गऱ्यौँ भने रिस्क रिवार्ड रेसियो मिल्छ कि मिल्दैन? 2724मा लगेर यसलाई यहाँ राखिदिउँ है त। यहाँ 2724मा लगेर लङ पोजिसन राखिदिएँ। पहिला हामीले फर्स्ट टार्गेटमा हेरौँ। फर्स्ट टार्गेटमा राख्दाखेरि हाम्रो 2 आउँछ कि आउँदैन? 3.42 नै आइरहेछ। यसलाई हामीले फर्स्ट टार्गेटमा पनि इन्ट्री गर्न मिल्दो रहेछ, तर स्टप लस राखेर। अहिले जबसम्म भोल्युम आउँदैन तबसम्म अहिले नै बाई गर्नुभन्दा पनि भोल्युम आइसकेपछि अथवा मार्केटमा एकुमुलेसन टाइपको प्याटर्न बनिसकेपछि इन्ट्री गर्दा बेटर हुन्छ। अहिले मार्केटमा त्यस्तो राम्रो एकुमुलेसन देखिएको छैन, अलिकति तल आएर यसरी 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 अथवा तलको लिक्विडिटी लिएर यस्तो यस्तो टाइपको प्याटर्न बन्न थाल्छ भने बल्ल इन्ट्री गर्दा हुन्छ। नेपालको मार्केटमा डिमान्ड जोनमा भोल्युम आउँदैन, मार्केट बढ्न थालिसकेपछि एक दुई दिन बढ्न थालिसकेपछि बल्ल भोल्युम बढ्दै जाने हो। यो एरियामा साइडवेज बस्ने, अलिकति तल आएर लिक्विडिटी लिने, त्यसपछि जान सक्ने सिनारियो हुनसक्छ है। बुझ्नुभयो?
ल हुन्छ हजुर, धन्यवाद सर, धन्यवाद।
ल होमवर्क तपाईँहरूले अलि धेरै गर्नु है। 20+ चार्ट एनालाइसिस भनेको थिएँ, सबैको आएको छैन, अलिअलि आइरहेछ। तपाईँहरूको सबैको होमवर्क हेरिरहेको हुन्छ है, मैले मिलाएको छ मिलाएको छैन, प्रतीक सरले पनि रिप्लाई गरिराख्नु भएको छ होला। चार्ट प्याटर्न अलिकति अप्ठ्यारो छ सुरु सुरुमा, पछि पछि चाहिँ हेर्ने बित्तिकै थाहा हुन्छ है। कप एन्ड ह्यान्डल प्याटर्न कस्तो होला? यो हामीले चिया खाने कप हुन्छ नि, सेम त्यस्तै हो है, यस्तै प्याटर्न हुन्छ। अब भोल्युमको काम छैन, भोल्युमलाई हटाइदिउँ। जहिले पनि कप एन्ड ह्यान्डल डिमान्ड जोनमा बन्छ भने मात्रै त्यो बुलिस प्याटर्न हो है। यसरी मार्केट घटेर तल आइसकेपछि कप एन्ड ह्यान्डल टाइपको प्याटर्न बन्छ भने त्यसलाई हामीले बुलिस प्याटर्न भन्छौँ। यो चाहिँ हामीले पोजिसनल ट्रेडको लागि हेर्न सक्छौँ यस्तो प्याटर्न बनेको स्टकहरूलाई। तर कप जति ठुलो कप छ त्यति टार्गेट माथि जान सक्ने चान्सेस हुन्छ। लङ एकुमुलेसन भएको, जति लङ एकुमुलेसन भएको छ त्यति नै माथि जान सक्ने चान्सेस हुन्छ है। हो यस्तो ह्यान्डल चाहिँ यो 50% भन्दा तल गयो भने चाहिँ कप एन्ड ह्यान्डल हुँदैन है। यो ह्यान्डल चाहिँ 50% यसको कपको हाइटको 50% भन्दा तल गयो भने चाहिँ कप एन्ड ह्यान्डल भन्न पाइँदैन। अब यसको हाम्रो नेकलाइन भनेको कुन हो त भन्दाखेरि रेसिस्टेन्ट लाइनलाई चाहिँ नेकलाइन भन्छौँ है। अब यो एरियामा हामीले कप बन्छ, यो एरियामा मार्केट घटिसकेपछि अब मार्केट धेरै घट्यो अब चाहिँ किन्नुपर्छ भनेर स्लोली यो एरियामा स्मार्ट मनीले स्लोली स्लोली थोरै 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 गर्दै किन्छन्। यो एरियामा किन्दै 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 जान्छन्। यहाँ किनेकोलाई यहाँ पुग्दा प्रफिट हुन्छ, प्रफिट भएपछि अलिकति बुक गर्छन् र फेरि यो एरियामा फेरि तल आइसकेपछि फेरि किन्छन्। यो एरियामा फाइनल्ली रेसिस्टेन्ट लाइनलाई ब्रेकआउट गरिदिन्छ भने यो चाहिँ एकचोटि प्राइस यहाँ ठोकिएको भयो, अर्कोचोटि यहाँ ठोकिया भयो। यो एरियालाई फाइनल्ली ब्रेकआउट गर्छ भने यो एरियामा ब्रेकआउट गर्दा बिग मारा बुलिस माराबुजी क्यान्डल र भोल्युम पनि एभरेज भोल्युमभन्दा माथिको भोल्युम आउनु पऱ्यो है। ब्रेकआउट रिटेस्ट हुन्छ है, लो क्यापले कहिले काहीँ गरिदिँदैन, मिड क्याप हाई क्यापले रिटेस्ट गर्छ। हामी इन्ट्री कहिले गर्ने त रिटेस्ट पछि पोजिटिभ हुन्छ भने मात्रै इन्ट्री गर्ने। टार्गेट कहाँसम्म राख्ने त भन्दाखेरि यसको हाइट बराबर मिनिमम टार्गेट राख्ने। कि त हाम्रो टार्गेट मिट नहुँदासम्म हामी बेच्दैनौँ, कि त हाम्रो स्टप लस हिट नहुँदासम्म बेच्दैनौँ है। हाम्रो स्टप लस कहाँ हुन्छ त नजिकै हामी इन्ट्री गरेका छौँ भने यो एरियामा नजिकै सपोर्ट हुन्छ, त्यो सपोर्टभन्दा बिलो गयो भने चाहिँ बेचिदिन्छौँ, यसलाई सपोर्ट राखौँ है। कि त सपोर्ट बिलो जानु पर्यो कि त टार्गेट मिट हुनु पर्यो। टार्गेट मिट भइसकेपछि डाइरेक्ट एक्जिट गर्दैनौँ, किनभने त्योभन्दा माथि जान सक्ने चान्सेस हुन्छ। कप एन्ड ह्यान्डलको आधारमा हाम्रो टार्गेट यति यसको हाइट बराबर हुन्छ र हामीले यो हाइट पुगिसकेपछि डाइरेक्ट एक्जिट गर्दैनौँ। हामी अहिले सुपर टेनहरूको स्ट्राटेजीहरू, आरएसआई स्मुथ एमएहरूको स्ट्राटेजीहरू सिक्छौँ, त्यो स्ट्राटेजी सेल दियो भने सेल गर्छौँ है। स्टप लस यहाँनिर हुन्छ हाम्रो नजिकैको सपोर्ट र यसलाई ब्रेकआउट गर्छ। ब्रेकआउटमा हाम फालेर बाई गर्दैनौँ, ब्रेकआउट पछि रिटेस्ट हुन्छ, रिटेस्ट पछि यो एरियामा पोजिटिभ क्यान्डल बन्छ भने यहाँनिर इन्ट्री गर्छौँ, तर 5 रुपियाँ महँगोमा इन्ट्री गर्छौँ, त्यसलाई कन्फर्मेसन भइसकेपछि मात्रै इन्ट्री गर्छौँ। र यो एरियामा हामी 5 रुपियाँ बढ्यो बेचिदिन्छु, 10 रुपियाँ बढ्यो बेचिदिन्छु, 20 रुपियाँ बढ्यो बेचिदिन्छु, त्यो गर्दैनौँ।
जबसम्म हाम्रो टार्गेट मिट हुँदैन तबसम्म हामी बेच्दिँदैनौँ। कि त स्टप लस हिट हुनु पऱ्यो कि त टार्गेट मिट हुनु पऱ्यो। टार्गेट मिट हुने बित्तिकै पनि बेच्दैनौँ, किनभने मोमेन्टम आइसकेको छ, भोलाटिलिटी छ भने चाहिँ त्यो माथि नै जान सक्ने चान्सेस हुन्छ। त्यही भएर हामीले स्ट्राटेजीले सेल दियो भने मात्रै सेल गर्छौँ, स्ट्राटेजीले सेल दिएको छैन भने सेल गर्दैनौँ है। यसको इक्जाम्पल नेप्सेमै पनि हुनसक्छ, कप एन्ड ह्यान्डल हेरौँ, नेप्सेमा पनि भेट्टेला, नभए स्टकहरूमा भेट्टेला। देख्नु भएको छ तपाईँले कप एन्ड ह्यान्डल कतै? तपाईँहरूले भन्दा पनि हुन्छ, केही फरक पर्दैन। यो एरियामा हुनसक्छ है, कप एन्ड ह्यान्डल जस्तो देखिरहेछ। युनाइटेड मोदी लङमा छ भन्नुभएको छ, UMHL हो। हो, यो एरियामा चाहिँ यसलाई भन्न मिल्छ, तर डिमान्ड जोनमा चाहिँ हुनुपर्छ। यस्तो बढेर माथि गएर बनिएको छ भने, करेक्सन भएर बनिएको छ, यसलाई चाहिँ भन्न मिल्यो। तर मार्केट टप टुप्पोमा गएर बनिएको छ भने चाहिँ त्यसलाई कप एन्ड ह्यान्डल भन्न मिल्दैन है। यो एरियामा घटेर बनिएको छ, त्यही भएर यसलाई भन्न मिल्छ। कप ह्यान्डल यसलाई भन्न मिल्छ है। कप एन्ड ह्यान्डल बन्यो अनि नेक लाइनलाई पनि ब्रेक गर्यो, त्यसपछि यसको हाइट बराबर बढेको छ कि छैन। लो क्यापहरू मिड क्यापहरूले कहिलेकाहीँ रिटेस्ट गरिदिँदैन, हामीले अलिकति सानो टाइम फ्रेममा 1Hहरूमा हेर्नुपर्ने हुनसक्छ। टार्गेट पनि मिट गर्यो, त्यसपछि करेक्सन भएको छ है। यो एरियामा फेरि अर्को एकुमुलेसन टाइपको प्याटर्न बनाएको छ, त्यो प्याटर्न पनि हामीले पढ्छौँ। कप एन्ड ह्यान्डल एउटा यो भयो। अर्को अरू कुनमा देख्नु भएको छ? नेप्सेमा पनि हुनुपर्ने हो, एमपिएफएलमा पनि छ होला। एमपिएफएलमा देखिएको छ, लगभग टार्गेट मिट चाहिँ गरेको छैन होला है। यो भन्नुभयो हो, कप एन्ड ह्यान्डल चाहिँ बनाएको छ है। अहिले फेरि पनि बनाउनु लागेको रहेछ, फेरि पनि एकुमुलेसन टाइपको प्याटर्न बनाएको छ। यसको टार्गेट मिट गर्यो कि गरेन हेरौँ है त। यसको टार्गेट चाहिँ अझै मिट गरेको छैन, यति चान्सेस छ है अझै पनि जाने। हाम्रो स्टप लस बिलो नै गयो भने चाहिँ निस्किनु पऱ्यो, नभए भने यहाँसम्मको टार्गेट राख्न अझै पनि मिल्छ, जान सक्ने चान्सेस छ। अर्को एएचपिसीमा पनि भयो जस्तो लाग्थ्यो मलाई। यो एरियामा पनि भन्न मिल्छ यस्तो टाइपको प्याटर्नलाई है। पछि पछि तपाईँहरूले हेर्ने बित्तिकै थाहा पाउनुहुन्छ, अहिले सुरु सुरुमा अलि अप्ठ्यारो अप्ठ्यारो लाग्छ। टेक्निकल एनालाइसिस जापानले बनाएको नामहरू अलिकति अप्ठ्यारो अप्ठ्यारो लाग्छ सुरु सुरुमा, पछि पछि फेरि यही बानी लाग्छ। टार्गेट पनि मिट गरेको छ है, टार्गेट पनि मिट गरेको छ, त्यसपछि करेक्सन भएको छ। यो एरियामा पनि एकुमुलेसन टाइपको प्याटर्न देखिएको छ स्लोली है। तपाईँहरूले होमवर्क गरेर पठाउनु पऱ्यो है। कप एन्ड ह्यान्डल भयो। अर्को चाहिँ कप एन्ड ह्यान्डलमा जहिले पनि ब्रेकआउटमा हाम फालेर बाई गर्दैनौँ, ब्रेकआउट हुन्छ, रिटेस्ट हुन्छ, त्यसपछि मात्रै बाई गर्छौँ है। कहिलेकाहीँ हाम्रो डेलीमै रिटेस्ट गरेको छैन भने सानो टाइम फ्रेमहरूमा वो रिटेस्ट हेर्नु होला। रिटेस्टको मिनिङ त्यहाँ टच गर्न आएको हुनु पऱ्यो है। अपीमा बनाएको ब्रेकआउट भयो भन्नुभएको छ, अपीमा ब्रेकआउट भएको छैन। ब्रेकआउट भयो भने फेरि हामी इन्ट्री गर्न मिल्छ। अपीमा कप एन्ड ह्यान्डल बनाएको छ तर ब्रेकआउट चाहिँ भएको छैन है। लङ कप बनाएको छ, यो ब्रेकआउट भयो भने यसको टार्गेट फेरि मस्त हुन्छ, तर ब्रेकआउट चाहिँ भएको छैन। नेप्सेमा पनि देखिन्छ विकलीमा सायद। ह्यान्डल पनि बनाएको छ, ब्रेकआउट भएको छैन। ब्रेकआउट भयो भने चाहिँ त्यो एरियामा टर्नओभरहरू राम्रो आउँछ भने चाहिँ यसको टार्गेट राम्रो हुन्छ है। ब्रेकआउट भएको छैन है अपीमा।
नेकलाइन भनेको यो रेसिस्टेन्ट लाइनलाई चाहिँ नेकलाइन भन्छ, रेसिस्टेन्ट लाइन भन्दा पनि भयो। ब्रेकआउट पनि हुनु पर्यो। ब्रेकआउट र रिटेस्ट भनेको के हो त भन्दाखेरि ब्रेकआउट भइसकेपछि रिटेस्ट हुन्छ। यो एरियामा ब्रेकआउट गरिदिन्छ, ब्रेकआउटमा हाम फालेर गएर बाई गर्दैनौँ किनभने यहाँ ट्र्याप गरिरहेको हुनसक्छ। ब्रेकआउट भयो भने रिटेलरहरूले हाम फालेर गएर बाई गर्छ, स्मार्ट मनीले ट्र्याप गर्छ। ब्रेकआउट पछि रिटेस्ट हुन्छ, रिटेस्ट पछि पोजिटिभ हुन्छ। यसरी माथितिर जान खोज्छ भने यहाँनिर चाहिँ हामी इन्ट्री गर्छौँ है। ब्रेकआउटमा हाम फालेर बाई गर्ने काम चाहिँ अहिले नगर्नु होला, बरु डिमान्ड जोनमा डिमान्ड सपोर्ट रेसिस्टेन्टमा मात्रै बाई गर्नु। सपोर्टमा आउँदा किन्नुहोस्, रेसिस्टेन्टमा जाँदा बेच्नुहोस्। सपोर्टमा आउँदा किन्नुहोस्, रेसिस्टेन्टमा जाँदा बेच्नुहोस्। अहिले ब्रेकआउट ट्रेडिङ नगर्नु होला है। कम्तीमा पनि एक वर्ष चाहिँ तपाईँहरूले ब्रेकआउट ट्रेडिङ नगर्नु होला, किनभने फस्ने चान्सेस धेरै हुन्छ। अरू के भन्नुभएको छ? ठिक छ, बुझ्नुभयो होइन? कप एन्ड ह्यान्डल चाहिँ होमवर्क गरेर पठाउनु पर्छ भोलि 20वटा कप एन्ड ह्यान्डलको। Inverted cup and handle, inverse cup and handle भन्ने छ अर्को, ठ्याक्कै यसको अपोजिट हुन्छ है। Inverse cup and handle, inverted cup and handle, inverse cup and handle, ND भयो भने चाहिँ यो चाहिँ कस्तो होला मेसेज गर्नु त, यसको अपोजिट हुन्छ। यो चाहिँ के हो त? डिस्ट्रिब्युसन प्याटर्न हो। Inverse cup and handle, inverted cup and handle distribution pattern हो। कप एन्ड ह्यान्डल चाहिँ एकुमुलेसन प्याटर्न हो, इन्भर्स कप एन्ड ह्यान्डल चाहिँ यो डिस्ट्रिब्युसन प्याटर्न हो। यस्तो टाइपको बन्छ भने चाहिँ बेचिरहेछन्। डिमान्ड जोनमा यस्तो अब उल्टो बन्छ भने किनिरहेछन्, सप्लाई जोनमा यस्तो बन्छ भने चाहिँ बेचिरहेछन्। कसले बेचिरहेछ त? बिग मनी, स्मार्ट मनीहरूले। मार्केटलाई चलाउने कसले हो त? स्मार्ट मनी, इन्स्टिट्युसनलहरूले हो। तिनीहरूले बेचिरहेछन् भने मार्केट घट्नेवाला हुन्छ। हामीले के गर्ने हो त? हामीले तिनीहरूलाई फलो गर्ने हो। यो एरियामा नेकलाइन पनि ब्रेक गर्यो भने चाहिँ हामी बेचिदिन्छौँ। के हुन्छ त? यसरी ब्रेकडाउन गरिदिन्छ, एकचोटि रिटेस्ट गर्दा जान्छ, त्यसपछि यसरी झरिदिन्छ। कति झर्छ त भन्दा यसको हाइट बराबर मिनिमम झर्छ, यसको हाइट बराबर मिनिमम करेक्सन हुन्छ। यति चाहिँ हाम्रो करेक्सन हुन्छ नै है। यसलाई चाहिँ inverted cup and handle, inverse cup and handle जे पनि भन्न सक्नुहुन्छ है। नेप्सेमा पनि होला, अरू कुनै स्टकमा देख्नु भएको छ भने कमेन्ट गर्नु है। नेप्सेमै भयो जस्तो लाग्थ्यो मलाई। यो एरियामा होला कप एन्ड ह्यान्डल, देख्नु भएको छ? छ कि छैन यो एरियामा? कप हो यो, कप ह्यान्डल हो, रिटेस्ट नै गर्न गएको छ। रिटेस्ट यहाँ गरेको छ है, यो एरियामा यो सुटिङ स्टार टाइपको क्यान्डलले रिटेस्ट गरेको छ। त्यसपछि कति झर्छ त भन्दाखेरि यसको हाइट बराबर झर्छ, करेक्सन हुन्छ। त्यो बनाएको छ भने करेक्सन नभई सुखै छैन, त्यो पुरै डिस्ट्रिब्युसन प्याटर्न हो। सप्लाई जोनमा गएर भन्नु पऱ्यो, मार्केट बढेर टुप्पोमा गइसकेपछि cup and handle, inverse cup and handle बनाएको छ भने चाहिँ मार्केट के हुन्छ त? मिनिमम यसको टार्गेट बराबर झर्छ। त्यो एरियामा हामी ओभर ट्रेड गरेर आफ्नो क्यापिटल गुमाउँदैनौँ। यो एरियासम्म झर्छ, त्यसपछि बल्ल एउटा पुल ब्याक दिन सक्ने चान्सेस हुन्छ। त्यो पुल ब्याकमा फेरि हाम्रो एकुमुलेसन टाइपको प्याटर्न बन्यो, अरू स्ट्राटेजीहरूले बाई दियो, ट्रेन्ड लाइनहरू ब्रेक भयो भने बाईको लागि हेरौँला, नभए भने हामी त्यति घट्छ भनेर चुप लाएर हामी बेचेर बस्छौँ। यो ट्रेन्ड लाइन ब्रेक भएको छ, त्यसपछि रिइन्ट्री गरौँला, पहिलाको सप्लाई जोन कुन हो यो एरियासम्म टार्गेट राखौँला। तर यो एरियामा हामी कप एन्ड ह्यान्डल बनिसकेपछि एक्जिटको लागि हेर्छौँ है। अरू कुनमा देख्नु भएको छ? भेट्नु भएन? शिवममा छ? भेट्नु भयो भने म्यासेज गर्नु, तपाईँहरूले खोज्दा पनि झन् प्र्याक्टिस हुन्छ। शिवममा पनि छ होला सायद। फाइनेन्स डेलीमा छ कप एन्ड ह्यान्डल भन्नुभएको छ, हेरौँला है त। यो एरियामा रहेछ तर मजाको कप एन्ड ह्यान्डल देखियो त, झर्दै गर्दा पनि बनाएको रहेछ इन्भर्स कप एन्ड ह्यान्डल।
प्यानल च्यानलहरू तान्न सिक्नु भयो होइन तपाईँहरूले? प्र्याक्टिस कमै भएको छ है तपाईँहरूको, अलि पुगेको छैन, यतिले हुँदैन। मार्केटले हामीले छुट दियौँ भने तपाईँहरूलाई मार्केटले छुट दिन्न। मार्केटमा गरेको मिस्टेकलाई सरी भनेर छुट पाइँदैन। झरेको छ यति? झरेको छ कि छैन? मजाले झरेको छ, त्योभन्दा नि तल गएको। मार्केटमा गरेको मिस्टेकलाई सरी भनेर छुट पाइँदैन है। त्यही भएर डेली 20+ चार्ट एनालाइसिस गर्नु भएन, प्र्याक्टिस गर्नु भएन, हल्लाको पछि लाग्नुभयो भने चाहिँ मार्केटले डुबाउँछ। एउटा वाट्सएपमा पठाएँ भन्नुभएको छ। ल मैले वाट्सएपको चाहिँ मोबाइलमा हेर्नुपर्ने हुन्छ, यसमा फेरि अर्को नम्बर लगइन गरेको छु। ठिक छ है, तपाईँले भनेको ब्रेकआउट भएको छ र ब्रेकआउट भएको छैन होला। ब्रेकआउट भएको छ, रिटेस्ट हुँदैछ। कुन चाहिँ स्टकमा हो? युएमएचएलमा यो एरियामा सिडिबी होल्डिङमा छ भन्नुभएको छ, एसटिसीमा हो कि नै भन्नुभएको छ। एसटिसीमा हेरौँ, सप्लाई जोनमा होइन, डिमान्ड जोनमा हुनु पर्यो है। सप्लाई जोनमा चाहिँ inverse head and cup and handle हुनसक्छ, डिमान्ड जोनमा चाहिँ कप एन्ड ह्यान्डल हुनु पर्यो। एसटिसीमा देखिया छैन, यो एरियामा भन्नुभयो होला, ब्रेकआउट भएको छैन यसलाई भन्नुभयो होइन, ब्रेकआउट भएको छैन। ब्रेकआउट नहुँदासम्म त हामी इन्ट्रीको लागि हेर्ने कुरा भएन। अर्को कुनमा हो? सिडिबी, सिएचडिसी। सिएचडिसी अहिले कप एन्ड ह्यान्डल देखिया छैन। बटमतिर हुनु पर्यो, टुप्पोमा बनेको चाहिँ भएर हुँदैन है। यो एरियामा चाहिँ हुनसक्छ। ल यहाँ चाहिँ हो, यसलाई चाहिँ भन्न मिल्छ। डिमान्ड जोनमा बनेको छ भने चाहिँ हो, यसलाई चाहिँ भन्न पाइयो। लङ छ, जति लङ हुन्छ त्यति राम्रो टार्गेट हुन्छ। ब्रेकआउट पनि भएको छ, ब्रेकआउट भएको छ, टार्गेट पनि मिट भएको छ। टार्गेट कति हुन्छ त? यसको हाइट बराबर मिनिमम यो एरियामा पुग्ने बेलामा अहिले हामी पछि स्ट्राटेजी सिक्छौँ। ल भाइ एउटा स्ट्राटेजी लगाइहालौँ। इन्डिकेटरमा जाने, आरएसआई भनेर लगाउने है। इन्डिकेटरमा जाने, आरएसआई भनेर लगाउने। यसको सेटिङमा गएर सजिलो स्ट्राटेजी सिकाइरहेको छु है। स्मुथ एमएलाई इनेबल गरिदिने। टार्गेट पुगिसकेपछि यो स्ट्राटेजीले माथिदेखि तल क्रस गर्छ भने मात्रै सेल गर्ने। टार्गेट कहाँ हो हाम्रो? यहाँ। यहाँ पुगिसकेपछि तलदेखि माथिदेखि तल क्रस गर्छ भने अथवा यो स्ट्राटेजी कन्फ्युजन हुनुभयो भने सुपर 10 लगाइदिनुहोस्, सुपर 10 लगाइदिनुहोस्। सेटिङ के गर्ने त? 10/2 गरिदिने है। सुपर 10को सेटिङलाई यहाँ सेटिङमा गएर फ्याक्टरलाई 2 गरिदिने। 1.5 पनि गर्न सक्नुहुन्छ, अहिलेलाई 2 गर्नुहोस्। यहाँनिर सेल दिएको छ, सेल दिइसकेपछि टार्गेट पनि मिट भयो, स्ट्राटेजी सेल दियो, सेल दिएपछि सेल गर्नु पर्यो है। इन्भर्स भन्नु के भन्नुभएको छ? इन्भर्स हो सिडिबीमा भन्नुभएको छ। इन्भर्टेड इन्भर्स चाहिँ हुनसक्छ। टुप्पोमा भनेको छ अहिले, कुन डेटमा भन्नु त? यो एरियामा, यो एरियामा पनि देखिया छ हो, यसलाई पनि भन्न मिल्यो। बढेर बढेर गएपछि बनेको छ भन्न मिल्यो, टार्गेट पनि मिट भइसकेको छ। इन्भर्स चाहिँ हो, इन्भर्स चाहिँ हो है त। बुझ्नुभयो? भोलि चाहिँ होमवर्क गरेर पठाउनु है सबैले। अर्को चाहिँ हेड एन्ड सोल्डर्स भनेर छ, दुईवटा मात्रै पढौँ, त्यसपछि तपाईँले भोलि चाहिँ प्र्याक्टिस गरेर पठाउनु होला। भोलि त बिदा भइहाल्यो, पर्सि। अर्को inverse head and shoulders, head and shoulders भनेर छ है।
हेड एन्ड सोल्डर्स भनेको मान्छेको काँध र टाउको जस्तै हुन्छ प्याटर्न। अब यो चाहिँ हेड एन्ड सोल्डर्स भनेको डिस्ट्रिब्युसन प्याटर्न हो है। यसरी माथि गएर बन्छ भने यसलाई हामीले डिस्ट्रिब्युसन प्याटर्न भन्छौँ। यो कसरी बनाउने भन्दा यहाँ 4 नम्बरमा जानुहोस्, यहाँ हेड एन्ड सोल्डर्स लेखाएको छ, यो हेड एन्ड सोल्डर्समा क्लिक गर्ने, लेफ्ट सोल्डर अटोमेटिक लेखिदिन्छ, हेड अटोमेटिक लेखिदिन्छ अनि राइट सोल्डर्स अटोमेटिक लेखिदिन्छ। यसलाई चाहिँ हामीले के भन्छौँ त? हेड एन्ड सोल्डर्स भन्छौँ। सप्लाई जोनमा माथि टुप्पोमा गएर यस्तो बनाएको छ भने चाहिँ यो बेरिस प्याटर्न हो। मार्केट यसको नेकलाइन ब्रेकडाउन गरिदिन्छ भने रिटेस्ट हुन्छ, त्यसपछि मार्केट यसको हाइट बराबर झर्छ, ब्रेकडाउन हुन्छ, रिटेस्ट हुन्छ, यसरी यसको हाइट बराबर मार्केट झर्छ। कति झर्छ त भन्दा यसको यो हेडको हाइट बराबर मार्केट यसरी झर्छ है। मिनिमम टार्गेट कति त यति झर्छ भन्ने हुन्छ। इक्जाम्पलको लागि नेप्सेमा हेरौँ। नेप्से 3200 जाँदाखेरि हेड एन्ड सोल्डर्स बनेर झरेको थियो। टेक्निकल एनालाइसिस हामीले जाने भए 3200मा हामी बेचेर बस्थ्यौँ, 2200मा कुरेर बस्थ्यौँ, बेचेर आनन्दले बस्थ्यौँ, किनेकाहरूको स्ट्याटस पढ्दै बेचेर बस्थ्यौँ, त्यति कुरा थाहा भएको भए। यो एरियामा हेड एन्ड सोल्डर देख्नु भएको छ? Left shoulders, head, right shoulder देख्नुभयो? पुरै डिस्ट्रिब्युसन प्याटर्न हो। रिटेलरले किन्ने, स्मार्ट मनीले बेच्ने प्याटर्न हो यो। यो एरियाको टार्गेट कति हुन्छ? यसको हाइट बराबर टार्गेट हुन्छ। कति झर्छ? लगभग लगभग मिनिमम 2400 आउने रहेछ यसको त्यो अनुसार, तर योभन्दा पनि तलको चान्सेस भएको छ। एउटा पुल ब्याक दिएर फेरि तलै आएछ। माइक अन प्लिज भन्नुहोस्। आरएसएको फेरि आरएसएको क्लासै हुन्छ, टेन्सन नलिनुहोस्। माइक अन गऱ्यो भने अरूको नोइजहरू आइरहेछ, तपाईँहरूले अरूले चाहिँ म्युटै गरिदिनु है त। सोध्नु त।
हेलो सर, नमस्ते।
नमस्ते।
यो एउटा कुरा जान्न मन लागेको थियो। यो एसएफसिएल हेरिदिनु त सर एकचोटि चार्ट। एसएफसिएल यो एक्विजिसनमा मर्ज हुन लागेको रहेछ, फेरि तल भोल्युम चाहिँ एकदम राम्रो आएछ सर। अनि के हुन्छ यस्तोमा चाहिँ यो एक्विजिसन मर्ज यो म
कुनसँग मर्ज हुँदैछ?
यो आरएफपिएल होला, रिलायन्स होला, रिलायन्स।
जुनको प्राइस बढी छ त्यो
आरएफपिएल होइन सर, रिलायन्स चाहिँ, रिलायन्स चाहिँ सरी are के छ?
सर्टकट नाम के छ भन्नु त?
पर्खिनु ल, म हेरिहालेँ यहाँ। Samriddhi
Reliance finance
corporate action, Reliance finance.
यसको प्राइस महँगो छ त्यसको।
Final approve merge with Pokhara finance रहेछ सर, पोखरा फाइनेन्स।
पिएफएलसँग मर्ज हुँदैछ।
हजुर हजुर। अनि यो मसँग छ किता, यो मैले लिएको छु। अनि यस्तोमा चाहिँ के हुन्छ सर, यो मर्ज हुँदा ओर्दा चाहिँ के हुँदो रहेछ?
सस्तो रेटको महँगोमा जान्छ, महँगो रेटको सस्तोमा आउन सक्ने चान्सेस हुन्छ कि।
हो। फेरि यो त्यसो भने त यो तलको भोल्युम त सेलको भोल्युम चाहिँ हो कि या त्यसो भने त नि सर?
एसएफसिएल होइन?
हजुर, एसएफसिएल।
एसएफसिएल त सस्तो नै होला, त्यस्तो भोल्युम छैन। भोल्युम चाहिँ पछिल्लो टाइम आएर चाहिँ यो एरियामा यस्तो बिग भोल्युम आउनु भनेको यो सेलिङ भन्दा पनि बाइङ भोल्युम हुन सक्ने चान्सेस छ। एउटा पुल ब्याक दिन्छ होला, अलिक टेन्सन लिनु पर्दैन, डिमान्ड जोनमै छ। योभन्दा तल जाने त्यति धेरै सिनारी देखिएको छैन। गयो भने स्टप लस गर्नु होला। 363 बिलो क्लोज भयो भने चाहिँ स्टप लस गर्नु है।
हुन्छ सर, हस्, thank you.
ल, हेड एन्ड सोल्डर्स अरू हेरौँ है त। यो एरियामा छ हेड एन्ड सोल्डर्स, नेप्सेमा थियो होला यो एरियामा, एनएफएसमै थियो त। एनएफएस 2600मा किन्ने हुनुहुन्छ कोही? एनएफएस 2600मा किन्ने कोही हुनुहुन्छ यहाँ? यो एरियामा हेड एन्ड सोल्डर्स प्याटर्न बनाएको थियो कि थिएन एनएफएसले? हेड एन्ड सोल्डर्स यसको टार्गेट कति हुने भयो? यहाँसम्म गएको छ अझै।
यो एनएफएसको यो जस्तो कि हेड एन्ड सोल्डर बन्छ नि, यो पछिको साइकोलोजी चाहिँ कस्तो होला? यहाँ कस्तो तरिकाले अपरेटरले सोचिरहेको हुन्छ र यस्तो प्याटर्न बन्छ होला, यो थाहा छ?
अपरेटरलाई उसलाई टेक्निकल टीहरू राखेको हुन्छ, त्यो टेक्निकल हेर्नेले त यो किन्दै किन्दैन, टेक्निकल नजान्नेहरूले मात्रै किन्ने हो।
रिटेलरहरू, नयाँ लगानीकर्ताहरू। टेक्निकल जानेकोले त हेड एन्ड सोल्डर देख्ने बित्तिकै निस्किहाल्छ। मिनिमम टार्गेट यति कति हुने भयो त? ल 1000 त मिनिमम आउने भयो। कति आयो त? 700-800 नै आइसकेको छ, 600-700 नै आइसकेको छ। 1000 त मिनिमम आउने नै भयो, तर योभन्दा पनि तल आइरहेछ। हेड एन्ड सोल्डर चाहिँ बनाएको छ। टेक्निकल हेर्ने मान्छेले यो देख्ने बित्तिकै डाइरेक्ट एक्जिट गरिदिन्छ। बुझ्नु भएन हेड एन्ड सोल्डर्सको दुईवटा इक्जाम्पल। अर्को चाहिँ हामीले इन्भर्स हेड एन्ड सोल्डर्स भनेर छ। हेड एन्ड सोल्डर्सको ठ्याक्कै अपोजिट यो इन्भर्स हेड एन्ड सोल्डर्स चाहिँ एकुमुलेसन प्याटर्न हो है। डिमान्ड जोनमा यो बनाएको छ भने चाहिँ मार्केट माथि जान्छ। यसरी झरिरहेछ। अब चाहिँ हेड एन्ड सोल्डर प्याटर्न बन्न थाल्यो भने चाहिँ अब एकुमुलेसन स्टार्ट भयो भन्ने कुरा थाहा हुन्छ है। यस्तो टाइपको प्याटर्न बनाएको छ भने चाहिँ फाइनली ब्रेकआउट नगरी सुकै छैन, ब्रेकआउट गरिदिन्छ भने चाहिँ यसको हाइट बराबर टार्गेट हुन्छ। सिधा हुन्छ भन्ने हुँदैन है, जस्तो पनि हुनसक्छ, बाङ्गो टेढो जस्तो पनि हुनसक्छ। पढ्दा हामीले सिधै पढे पनि ब्रेकआउट रिटेस्ट यसरी यसको हाइट बराबरको टार्गेट हुन्छ। यसलाई चाहिँ हामीले इन्भर्स हेड एन्ड सोल्डर्स भन्छौँ। नामभन्दा पनि मिनिङ चाहिँ र काम बुझ्नु पर्यो है। नाम कण्ठ गर्नु परेन तर काम चाहिँ बुझ्नु पर्यो। यो चाहिँ एकुमुलेसन प्याटर्न हो। यसको इक्जाम्पल अहिले नेप्सेमा छ र नेप्सेमै छ होला। तपाईँहरूले नेप्सेमै गर्नु पर्दैन है, स्टकहरूमा गर्दा पनि हुन्छ, सेक्टरहरूमा गर्दा पनि हुन्छ। प्र्याक्टिस चाहिँ डेली 20+ चार्ट चाहिँ गर्नै पर्छ, त्यो नगर्दासम्म गाह्रो छ। ट्रेडरहरूले 50वटा गर्छन् डेली, तपाईँहरूलाई 20वटा मात्रै भनेको छु मैले अहिले, किनभने गाह्रो होला सुरु सुरुमा भनेर। यो एरियामा देखिन्छ है head and shoulders. Target meet भएको छ? भएको छ है, टार्गेट पनि मिट भएको छ। घटेर तल आइसकेपछि इन्भर्स हेड एन्ड सोल्डर्स बनाएको छ भने चाहिँ बुलिस प्याटर्न हो, टार्गेटसम्म जान सक्ने चान्सेस हुन्छ है। ब्रेकआउट भएको छ। अर्को पनि हेरौँ इक्जाम्पल। अर्को इक्जाम्पल कहाँ छ? यहाँ पनि छ ल, जति पनि भेटिन्छ। डिमान्ड जोनमा हुनु पऱ्यो, जहाँ पायो त्यहीँ भएर चाहिँ हुँदैन है। घटेर तल आइसकेपछि भने आउनु पऱ्यो। यहाँ पनि छ, ब्रेकआउट भयो, यसको हाइट बराबर भन्दा पनि माथि गयो। बेच्नको लागि चाहिँ सुपर 10 लगाइदिने है त। सप्लाई जोन हाम्रो टार्गेट मिट भयो, सुपर 10को सेटिङ 10/2, यहाँ सेल दिएको छ, सेल दिइसकेपछि सेल गर्छौँ। कति पर्सेन्ट गेन दियो त? यहाँ एन्ट्री गऱ्यौँ, यहाँ एक्जिट गऱ्यौँ, हामीलाई 7%को गेन दियो साइडवेज मार्केटमा पनि। अर्को सिएचडिसीमा पनि हुनुपर्ने हो। सिएचडिसीमा पनि छ, देख्नु भएको छ सिएचडिसीमा? मार्केट लिडर स्टकहरूमा यस्तो लङ प्याटर्न बनेको हुन्छ। यस्तो टार्गेट मिट भएको छ कि भएको छैन? भएको छ। स्टप लस हिट भएको छ त? छैन, टार्गेटै मिट भएको छ। अर्को एनआरएनमा पनि हुनसक्छ। मार्केटमा 100, 200, 300% गेन दिने स्टकहरू एकुमुलेसन नभइकन जाँदैनन्। यो एरियामा पनि छ। यो एरियामा त म्यानुपुलेसन गरेर कित्ता खोसेर गएको छ। एकुमुलेसन प्याटर्न बनाएर पुरै कित्ता रिटेलरको कित्ता खोसेर मजाले गएको छ। यो कित्ता खोसेको कुराकानीहरू म स्मार्ट मनी कन्सेप्टमा पढाउँछु। यसमा चाहिँ यो रिटेलरको कित्ता खोसेर गएको छ, पछि ब्रेकआउट गरेको छ है। युएसएचइसीमा पनि छ भन्नुभएको छ। यो एरियामा छ हो।
यसको टार्गेट पनि मिट भएको छ है। तपाईँहरूले खोजेर होमवर्क गरेर पठाइहाल्नुहोस्। तपाईँहरूको होमवर्क हेर्नलाई त्यो यही नम्बरै लगइन गर्नु पर्ला वाट्सएपमा। यसमै पनि पठाउन मिल्छ, मिल्नलाई गुगलमै पनि पठाउन मिल्छ है होमवर्क। हाम्रो गुगल मिटमा पनि पठाउन मिल्छ। म्यासेज गर्नुभएको छ नि, त्यसमा पनि स्क्रिनसट गरेर कपी गर्न मिल्छ। बुझ्नुभयो? Head and shoulders, inverse head and shoulders. अर्को चाहिँ पेन एन्ड प्याटर्न छ, आज भ्याइँदैन होला, नबुझेको क्वेसन सोध्नु अनि भोलि पर्सि पढौँला हामीले पेन एन्ड प्याटर्न। नबुझेको क्वेसन सोध्नु त, हामीसँग कति 5-7 मिनट छ।
त्यो अघि मैले भनेकै जानु न एकपल्ट फेरि त्यो मोदीमा नै जानु न सर एकपल्ट। त्यो मैले अलिक त्यो बिग टाइम फ्रेममा हेरिराखेको सर मैले युनाइटेड मोदी भनेर 2021देखि 2026सम्मलाई नै उ गर्नु त एकपल्ट, 2021देखि 2026सम्म बिग टाइम फ्रेमलाई नै उ गर्नु सर, सबैलाई नै उ गर्नु त एकपल्ट।
विकलीमा हेर्दा भइहाल्यो नि।
त्योमा हेर्नु भयो भने हुन्छ।
ब्रेकआउट गरेछ र?
अब हेर्नुहोस् त यसमा चाहिँ
ब्रेकआउट पनि गरेको रहेछ है।
अब हामीले जस्तो तपाईँले त्यो लगभग लगभग टपतिर बनाएको जस्तो देखिन्छ तलबाट यताबाट आएर हेर्दाखेरि चाहिँ है सर।
यहाँ यताबाट आएको चाहिँ टपमा बनाएको छ नि त, यो एरियामा अलरेडी बढिसकेको भएर बनाएको छ, घटेर तल बनायो भने चाहिँ धेरै राम्रो हुन्थ्यो। अब भोल्युमहरूको के छ, भोल्युमहरूले सपोर्ट गरेको छ, भोल्युमले सपोर्ट गरेको छैन। ब्रेकआउट हुँदाखेरि छ, त्यसपछि भोल्युम सुकेको छ। भोल्युम सुक्नु चाहिँ भएन है। ब्रेकआउट हुँदाखेरि हाई भोल्युम छ, ट्र्याप गरेको छ, तर पछि पनि भोल्युम सस्टेन भोल्युम आएको भए चाहिँ जान्थ्यो, तर ब्रेकआउटमा ट्र्याप गरिदियो कि यो चाहिँ भ्यालिड भएन, यो चाहिँ जाँदैन।
अब यसलाई हामीले कसरी सोच्नु पर्यो अब यसमा चाहिँ?
ब्रेकआउट हुँदाखेरि हाई भोल्युम थियो, ठिक थियो होइन, दोस्रो दिनबाट भोल्युम घट्नु भएन कि।
ओके।
यो एरियामा हेर्नु त, ब्रेकआउट जुन दिन ब्रेकआउट भयो यो एरियामा बिग भोल्युम छ, यो एरियामा रिटेलरले किन्यो, ब्रेकआउट भयो, कप एन्ड ह्यान्डल ब्रेकआउट भयो। अब त टार्गेट यसको कति, यसको टार्गेट यही मिनिमम, यही हाइट, यसको हाइट बराबर मिनिमम टार्गेट भनेर रिटेलरहरूले हाम फालेर गएर बाई गर्यो। स्मार्ट मनीले के गर्यो त बेचिदियो बिग भोल्युममा। दोस्रो दिन के भयो त, दोस्रो दिन भोल्युम सुक्यो। यसको मिनिङ के भयो त, ट्र्याप भयो।
अब हामीले
अब चाहिँ तलतिरको बाटो हुने भयो, तलतिर आउन सक्ने चान्सेस भयो।
ए भनेपछि अब यो हामीले अघि त्यहाँबाट डिस्ट्रिब्युट पहिला बढाएपछि
यो एरियामा जस्तै ब्रेकआउट भयो, रिटेस्ट भयो, त्यसपछि माथि गयो त ब्रेकआउट जहिले पनि ब्रेकआउट पछि रिटेस्ट वेट गर्ने, रिटेस्ट पछि पोजिटिभ हुन्छ र भोल्युम सस्टेन आउँछ भने मात्रै बाई गर्न मिल्यो है। अहिले चाहिँ तपाईँहरूले तुरुन्तै ब्रेकआउट ट्रेडिङ नगर्नुहोस् है। अहिले ब्रेकआउट भयो, रिटेस्ट भयो, त्यसपछि यता माथि जान खोजे भए चाहिँ इन्ट्री गर्न मिल्थ्यो। यो एरियामा भोल्युमको पनि पोजिटिभ हुनु पऱ्यो कि भोल्युम पनि बढ्दै गएको हुनु पऱ्यो। भोल्युम घट्यो, अपोजिट भयो, भोल्युम अपोजिट डाइरेक्सनमा जानु भएन।
जस्तो यति ठुलो कप एन्ड ह्यान्डल बनाएको छ उसले तलैबाट नै अकुमुलेट गर्दै लगेको जस्तो पनि देखिन्छ यसो अनुमान गऱ्यो भने।
यो ट्र्याप हुनाले यो ब्रेकआउट भइसकेपछि big volume bullish marubozu candle supply zone break गर्दाखेरि बुलिस मारुबोजु क्यान्डल छ भने त्यो बुलिस मारुबोजु क्यान्डल नभएर ट्र्यापिङ क्यान्डल हुनसक्छ। यो एरियामा बिग भोल्युममा भइसकेपछि दोस्रो दिन भोल्युम सस्टेन आएर पोजिटिभै भएको भए चाहिँ जान्थ्यो। यो एरियामा दोस्रो दिन नेगेटिभ भयो, सुटिङ स्टार टाइपको क्यान्डल, त्यसपछि भोल्युम पनि भोल्युममै डाइ भयो चाहिँ त्यसपछि ट्र्याप आएको छ, माथिभन्दा पनि तलको चान्सेस चाहिँ देखिरहेछ अहिलेलाई।
ओके, अब भनेपछि यो मैले अहिले पहिले नै मानौ लिएको थिएँ मानौ तलतिर भनेपछि अब हामीले निस्किने बेला कुन स्ट्राटेजी?
सबै रिजेक्सन भएको छ। यो एरियामा एउटा स्ट्राटेजी लगाइदिन सक्नुहुन्छ। यो एरियामा ब्रेकआउट भयो, बिग भोल्युम आयो, स्मार्ट पनि निस्क्यो, यो एरियामा निस्किँदैन। यो एरियामा सबै माथि जाँदै गर्दा सेलिङ छ, हेर्नु त सबै सेलिङ छ कि यो ब्रेक गरेर जान यसलाई गाह्रो छ, निस्केर अर्को स्टकमा सिफ्ट गर्ने अर्कोमा।
ओके, अब हामी निस्किनु पऱ्यो है सर। हस्, thank you हजुर, thank you.
अरू क्वेसनहरू गर्नु त।
सर यो टार्गेट सेट गर्दाखेरि सर कस्तो कस्तो ठाउँमा सेट गर्ने हो सर? यो भ्यालिड पुल ब्याक?
मार्केटले रिजेक्सन खाएको एरिया, मार्केटले रिजेक्सन खाएको एरिया टार्गेट सेट गर्ने। जस्तै नेप्सेकै कुरा गर्ने
सर यसैमा हेड एन्ड सोल्डर पनि बनाएको रहेछ इन्भर्टेड।
होला डिमान्ड जोनमा चाहिँ हुनसक्छ।
हजुर, डिमान्ड जोन।
टार्गेट सेट गर्दाखेरि मार्केटले रिजेक्सन खाएको एरिया हेर्नु पऱ्यो कि पछाडिको धेरै पछाडिको हेर्न आवश्यक छैन हामीलाई, यो तत्काल तुरुन्तैको हेर्दा हुन्छ। यो एरियामा मार्केटको रिजेक्सन खाएको एरिया कहाँ, एउटा यो एरियाबाट मार्केट घट्या हो, TP1 यो भयो, TP2 कुन भयो, TP2 यो भयो, यो एरियाबाट मार्केट घट्या हो। TP3 कुन भयो त भन्दाखेरि यो एरिया भयो, यो एरियाबाट मार्केट के भयो त घट्या हो।
यसरी सेट गर्नु पर्यो है। स्टप लस चाहिँ नजिकैको सपोर्ट कुन हो? यो एरिया हो, यो एरिया, यो एरिया हो, यो एरिया बिलो क्लोज हो भने बेचिदिनु पर्यो, अथवा क्विक लिक्विडिटी लिएर फर्किन्छ भने रिइन्ट्री पनि गर्नु पर्यो, नभए भने बेच्नु पर्यो। त्यसरी टार्गेटहरू सेट गर्नु पर्यो। अहिले चाहिँ हाम्रो ट्रेन लाइनको सपोर्टकै आधारमा हेर्छौँ भने यो ट्रेन लाइनको सपोर्ट हो, यो एरियाबाट मार्केट फर्किनु पर्ने एरिया हो, तर यो एरियाभन्दा बिलो नै गयो भने चाहिँ अलिकति सेन्टिमेन्ट बिग्रिन्छ है। लिक्विडिटी लिएर फर्किन्छ भने ठिक छ, नभए भने सेन्टिमेन्ट बिग्रिन्छ।
हस् सर, हस् हस्।
जिसिआइएल किन्न मिल्ने हो र भन्नुभएको छ। जिसिआइएल अहिले मार्केटमा सेटअप छैन, अहिले वेटै गर्दा बेटर होला। पोजिसनल ट्रेडलाई हो भने किन्न मिल्यो, नभए भने किन्न मिल्दैन, अहिले नकिन्नु। अब भोल्युम चाहिँ आएको छ है, डिमान्ड जोनमा बिग भोल्युम आइरहेछ, डाइरेक्ट इन्ट्री चाहिँ नगर्नु। यो एरियामा साइडवेज बस्न थाल्यो भने चाहिँ इन्ट्री गर्नु, यसरी साइडवेज बस्न थाल्यो भने चाहिँ इन्ट्री गर्नु होला बरु, डाइरेक्ट इन्ट्री नगर्नु। बिग भोल्युम छ, रिटेलरको भोल्युम चाहिँ होइन है, यो इन्स्टिट्युसनलहरूको भोल्युम हो। अब किन किने हो तिनीहरूले, यो एरियामा साइडवेज राखिदिन सक्छ, यसरी साइडवेज राखिदिन्छ, त्यसपछि लान सक्छ है, यसरी जान सक्छ।
यो जिसिआई खोल्न आँटेको छ।
पोजिसनल ट्रेडलाई भने चाहिँ मिल्छ, पोजिसनल ट्रेडलाई भने मिल्यो, स्विङ ट्रेडको लागि चाहिँ वेटै गर्दा बेटर हुने भयो।
सर, यो तल यतापट्टि साइडमा चाहिँ तपाईँको छ नि, यो नोभेम्बरतिर एउटा ह्यामर बनेको छ नि सर,
नोभेम्बर ह्याम्बर कहाँनिर?
यतापट्टि हेर्नु त, यो छ कि एउटा त्यहाँसम्म झर्न सक्छ कि भन्ने पनि हो कि सर?
यो एरियामा, यो एरिया, यो एरियामा झर्नलाई हामीसँग अर्डर ब्लक अनमिटिगेटेड छ भने चाहिँ मिटिगेटेड गरेछ, चान्सेस कम छ है। अर्डर ब्लकलाई मिटिगेटेड गरेछ, डिमान्ड जोन त हो, यो एरियासम्म आउन सक्ने चान्सेस हुन्छ, तर म्यानुपुलेसन गर्नलाई आउन सक्छ है।
ओके सर, हस्, thank you sir.
sir, हाम्रो हिमाल दोलखाको एकचोटि हेरिदिनु न, कि आज स्मार्ट मनी छिरेको हुनसक्छ त यो हिमाल दोलखा?
एडिएचपिसी
हजुर, निकै पछि राम्रो भोल्युम आएको छ आज।
मैले यसको भिडियो बनाएको थिएँ होला सायद। रिजेक्सन गरेको छ, भोल्युम चाहिँ आएको छ, इन्ट्री गर्न मिल्यो, टाइट स्टप लस राखेर इन्ट्री गर्न मिल्यो। इन्स्टिट्युसनल नै छ, रिटेलरको बाई चाहिँ होइन, इन्स्टिट्युसनल हो, तर 212 बिलो क्लोज हो भने चाहिँ स्टप लस गरेर बाईको लागि चाहिँ हजुरले 219तिर हेर्न मिल्छ।
हजुर हस्।
सर, जस्तै रेसिस्टेन्ट लाइनको ठ्याक्कै मुनिपट्टि चाहिँ कप एन्ड ह्यान्डल बनायो भने के हुन्छ सर, भोल्युमको सहित?
सप्लाई जोनमा कप एन्ड ह्यान्डल हुँदैन, डिमान्ड जोनमा हुन्छ कप एन्ड ह्यान्डल। सप्लाई जोनमा कप एन्ड ह्यान्डल बन्छ भने त्यो काम छैन, त्यसलाई कप एन्ड ह्यान्डल भन्दैन। डिमान्ड जोनमा बन्छ भने मात्रै हो कप एन्ड ह्यान्डल।
रेसिस्टेन्टको मुनि,
रेसिस्टेन्टको मुनि, रेसिस्टेन्टको एरियामा बन्नु भएन कि डिमान्ड जोनमा बन्नु पर्यो।
योमा पनि बनेको थियो नि सर कप एन्ड ह्यान्डल एकचोटि यसैमा।
बिल
हजुर,
जस्तै यो हेवामा
कुन एउटा स्टक यसमा बाई गर्न मिल्दैन है, युएचई mute गरिदिनु है अरूले।
7 54 plus 9537 1337 77।
यो बढेर यत्रो माथि गइसकेपछि बन्छ भने चाहिँ अब कप एन्ड ह्यान्डलको आधारमा ट्रेड गर्न मिलेन है। ब्रेकआउट हुँदाखेरि ट्र्याप भइरहेछ कि, ब्रेकआउट भएको छ तर ट्र्याप भइरहेछ। यो एरियामा ब्रेकआउट त भएको छ तर ट्र्याप भइरहेछ। यो एरियामा यसमा बाई, यो कप एन्ड ह्यान्डलको आधारमा बाई गर्न मिल्दैन।
मिल्दैन है सर। यो ट्र्याप हो सर।
यो एरियामा चाहिँ, यो एरियामा चाहिँ, यो एरियामा बरु मिल्छ।
यो
यो एरियामा नि कप एन्ड ह्यान्डल देखिन्छ, इन्भर्स हेड एन्ड सोल्डर देखिन्छ नि, यो एरियामा चाहिँ मिल्छ।
सर तपाईँले
डिमान्ड
यो ट्र्याप भएको भने कसरी थाहा पाउने सर यहाँनिर?
हजुर, त्यो हामीले लिक्विडिटीमा पढ्छौँ, स्मार्ट मनी कन्सेप्टमा ट्र्याप भएको छ भन्ने कुरा पछि पढ्छौँ।
यहाँनिर?
सर भोलि बिदा हो र सर?
भोलि शनिबार बिदा, पर्सि चाहिँ हुन्छ।
यहाँ चाहिँ ट्र्याप हुने सम्भावना एक्सेस भयो है सर।
यो ट्र्याप भइसक्यो, लिक्विडिटी लियो, रिटेलरलाई ट्र्याप गर्यो, सप्लाई जोन ब्रेक भयो, हाम फालेर किन्यो, रिटेलरले किन्यो, स्मार्ट मनीले बेच्यो। हामी लिक्विडिटीमा पढ्छौँ स्मार्ट मनी कन्सेप्टमा त्यो कुराकानीहरू है। ल त
सर, स्मार्ट मनी कहिलेदेखि सुरु हुने हो?
यो प्राइस एक्सन सकेपछि अझ एक हप्ता लाग्ला।
अझै? ए हुन्छ।
ल आजलाई यति नै गरौँ है त। गुड नाइट सबैजनालाई। होमवर्क चाहिँ सबैले गर्नु होला है। भोलि बिदा छ, मस्त Homework गर्नु होला।
Good night sir.